ओके गाइज, हाम्रो नेक्स्ट भ्लगमा चाहिँ हामी आज यहाँ तिलोत्तमा नगरपालिका मुडियारी भन्ने ठाउँमा रहेको चाहिँ अस्ट्रिच फार्ममा आइपुगेका छौँ। र हामी चाहिँ अब भित्र गएर यहाँ अस्ट्रिचहरू अवलोकन गर्ने गर्छौँ। यहाँ टिकट गरेर रहेछ बाहिर छिर्ने बित्तिकै, अनि टिकट चाहिँ यहाँ साधारण शुल्क भनेर 100 रुपियाँ राखेको रहेछ, विद्यार्थी शुल्क चाहिँ 50 रुपियाँ। यदि परिचय पत्र लिएर आउनुभयो भने चाहिँ 50 रुपियाँमा हुने रहेछ। छिर्ने बित्तिकै हामीले चाहिँ यहाँ एउटा खोरमा दुम्सी देख्यौँ, पर्कुपाइन। यसको काँडा चाहिँ सही हुन्छ, काँडाले हान्यो भने पुरै मान्छे तहस नहस पारिदिन्छ। अस्ट्रिचको स्ट्याचु राखेको रहेछ। खतरा हुन्छ नि अस्ट्रिच है। अब एकचोटि हेरेपछि पुग्छ नि त फेरि। त्यो भएर एजुकेसनल पर्पजको लागि, अनि अब कसैले चाहिँ अब फेरि फार्मिङ गर्ने सोचेको छ भने कसरी गर्ने चाहिँ के गर्ने रहेछ भनेर यहाँ आएर होइन किसानहरूले पनि सोध्न मिल्यो। तर यसको त लास्टै ठुलो इन्भेस्टमेन्ट चाहिन्छ जस्तो लाग्छ मलाई है। त्यो एनिमलै यति ठुलो हुन्छ, अनि त्यसलाई मेन्टेन गर्नलाई राख्नलाई एरिया नै धेरै ठुलो चाहियो, फिडहरू यहाँ चाहिँ दाना फिडहरू भुसहरू राख्ने एरिया जस्तो छ यो चाहिँ सेड। त्यो अस्ट्रिचको दाना यहाँ चाहिँ पुरै अस्ट्रिचहरू फेन्सभित्र। हेलो अस्ट्रिच, खतरा दगुर्छ नि यो। यसले त हामीलाई बोकेर पनि दगुर्न सक्छ क्या। यो त सानसानो भर्खरको बच्चाहरू जस्तो छ, उता छ नि ठुल्ठुलो,
नहुने बढ्ने।
खतरा ठुलो छ है त, हाम्रो हाइट बराबर छ है। यो डिफ्रेन्ट कलरको चाहिँ कालो चाहिँ भाले, अनि यो खैरो टाइपको चाहिँ पोथी हो कि जस्तो लाग्छ हेर्दाखेरि। यसको टाउको हेर न,
खतरा है, युनिक के है। हेर्दा कस्तो रङ्ग लाग्ने।
सर्पको टाउको देखिया क्या है। ए के खाने भने त यसले सिंह त लडाइदिन्छ, हामी त के हो र।
रातो छ त होइन।
अनि युजली अरू चराहरूमा पनि के भाले र पोथीको आइडेन्टिफिकेसन फिचर्सहरू यस्तै यस्तै हुन्छ क्या, कलरहरूले अनि साइजले होइन फरक फरक हुन्छ क्या।
हजुर, कुनै कुनै त बालै रहन्छ त।
हो अझै बुढो भएको होला कि। ए के हुन्छ भन्दाखेरि त्यो बुढो त्यो चाहिँ पोथी थियो कि त्यो पोथी भाले नै थियो होइन।
यिनीहरूले आफैले निकाल्छ कि के हो? यो पोथी के हो जसको यो मुखमा चाहिँ रातो हुँदैन पोथी, यो चाहिँ भाले रातो।
अँ यो खैरो हेर न, ज्यानै पुरै फरक छ नि त।
हजुर,
यो खैरो चाहिँ पोथी भयो, यो खैरो पोथी, यो कालोवाला यो चाहिँ भाले।
उयो भाले, उयो रेडवाला।
मुखमा पनि हल्का रातो हुँदो रहेछ भालेको, यो पोथीको छैन नि बिकमा।
अब के भन्नु खोज्यो?
आमा हामीले के दिन्छ कि भनेर होला क्या, हामीसँग केही छैन बाबु। त बच्चा हेर न सानो त्यहाँनिर। अनि यो बुढो भइसकेको भालेहरूको होला क्या यो, तिम्रो यो फिदरहरू झऱ्यो नि सबै।
हजुर, यिनीहरू गर्छ चाहिँ के अब यिनीहरूलाई?
यिनीहरूको ब्रिडिङ गराउने, अन्डा उत्पादन गर्ने, अनि मासु
हजुर, मासु चाहिँ बेच्छ होइन काटेर?
बेच्ने। अँ आवाज चाहिँ निकाल्दैन रहेछ है, पुरा साइलेन्ट रूपमा चाहिँ प्याक गर्नु खोजिरहेको न।
हजुर, माया कि के हो?
यहाँ दाना हाल्छ, ओ त्यो अहिले बनाएको थियो नि दानाहरू, तिनीहरू यहाँ हाल्छ जस्तो छ क्या।
हजुर
यहाँ अब हेर न सबै चप गरेर, अहिले त पुरै खाली बनाइसकेछ, चप गरेर अनि खुवाउँछन् क्या यहाँ।
हजुर, क्या युनिक।
केयरटेकरहरू फिड हाल्ने त जानु पऱ्यो नि त। खुट्टा चाहिँ कडा खाएको यसको।
नम्बर धेरै नम्बर होइन है।
बुढा भाले हो, मान्छे देखेपछि त सुइसुई आउँदो रहेछ है। खाना दाना खुवाउँछ भनेर होला क्या, यिनीहरूलाई त्यही बानी हुन्छ नि त, आएर अनि हालिदिने। उड्न नसक्ने भएर चाहिँ मजा होइन, त्यो सानो हाइटको फेन्समा पनि कन्फाइन गरेर राख्न सक्यो नि त। हो टोकेर मोबाइल सोबाइल खाइदिरहेको क्या। साँच्ची मोबाइल तान्यो भने त घट्टै निल्छ होला।
मुखहरू कस्तो तान्छ यसले, स्वाट्ट स्वाट्ट तान्दा। अब।
यो होइन।
ऊ मुतेको हगेको, मुत्न त मुतेन हगेको। यिनीहरूको नि त कुखुराको जस्तै फिजियोलोजी त होला नि, कुखुराले मुत्दैन नि त, त्यो एउटै हुन्छ नि त ओपनिङ यिनीहरूको पिसाब र उसको।
हजुर हजुर। ए, त्यस्तो टाइपको नि हुन्छ।
नेस्टिङ गर्ने भने नेस्टिङ चाहिँ अब नेचुरल कन्डिसनमा त गर्छन् नि, तर अब यहाँ चाहिँ तिम्रो अन्डा पार्ने बित्तिकै यिनीहरूले निकालेर कलेक्ट गर्छ क्या।
हजुर हजुर
किन भन्दाखेरि अब तिम्रो सबै हर्डर मेल फिमेल बच्चा सबै छ नि त यहाँ हेर्दाखेरि, अनि त्यो कसै कसैले चाहिँ अन्डा फुटाइदिन्छ क्या, अनि त्यो अन्डा फुटाइदियो भने त त्यो ड्यामेज हुन्छ भनेर चाहिँ अनि ह्याचरीमा लान्छन् क्या यिनीहरूले।
हजुर।
नेचुरल कन्डिसनमा त तिम्रो एउटा आफ्नो सेपरेट एरिया बनाउँछन्, नेस्ट बनाउँछन्, अनि त्यहाँ अन्डा पार्छन्। त्यो फिमेलमा चाहिँ यो जस्तो यसको चाहिँ मल्टिङ भएको हुनसक्छ। एकचोटि अन्डा पारेर सकिसक्यो, अब नेक्स्ट अन्डा पार्नको लागि यिनीहरूले फेरि आफूलाई रिजेनेरेट गर्छन्। मेलमा चाहिँ अब त्यो बुढो भएर अथवा लडाइँ परेर चाहिँ अनि तिम्रो ठ्याक्क एकअर्कालाई पेक गर्दाखेरि
लडाइँ। त्यो ठ्याक्कै कुखुरा जस्तो नि त।
कुखुराकै अब प्रजाति त अब त्यही बर्डको प्रजातिमा भयो। तर एरिया यति मात्रै रहेछ है,
एरिया थोरै तर क्वान्टिटी नम्बरमा धेरै रहेछ कि अस्ट्रिचहरू हेर्नु कति धेरै छ।
फिल गर न कस्तो हुँदो रहेछ। ल नडराउ, केही गर्दैन क्या, लाइक दुख्दैन क्या। ऊ दुखेर दुखेन नि।
दाँतै हुने।
दाँत भयो भने त दुख्थ्यो, यसको दाँत छैन नि त। सिधै स्वालो गर्छ फुड। यिनीहरूको के हुन्छ भन्दाखेरि जस्तो कुखुराको पनि क्या सिधै स्वालो गर्छ, अनि गिजाड भन्ने हुन्छ क्या, हो त्यसले अनि ग्राइन्ड गर्छ सबै फुडहरू, यस्तो कडा हुन्छ क्या त्यो गिजाड।
हजुर।
त्यो हामीले के भन्छ खान्छौँ नि, कुखुराबाट निकालेर खान्छौँ नि त्यो गिजाड, के भन्छ के घट्टो भन्छ नि नेपालीमा। अनि त्यसको पत्र निकाल्छौँ नि, स्वाट्ट पत्र निकालेपछि त्यो भित्रको फिड निक्लिन्छ अनि मासु मात्रै हुन्छ नि, पाङ्रा हो त्यो गिजाड।
ए अँ, पाङ्रा पाङ्रा, हजुर।
त्यसको मासु यस्तो हार्ड हुन्छ नि, तिम्रो म्याच्योरमा हेऱ्यौ भने त्यो पाकामा यस्तो टाइम लाग्छ, किन भन्दाखेरि त्यसको मसल्स छ नि त्यो कन्ट्र्याक्ट रिल्याक्स कन्ट्र्याक्ट त्यो पिन्दाखेरि क्या, अनि त्यो यस्तो स्ट्रङ भइसकेको हुन्छ क्या, हो त्यसले काम गर्छ मेनली।
हजुर हजुर हजुर। अँ, हजुर
अनि त्यहाँबाट पास भएर यिनीहरूकोमा चाहिँ अनि त्यो एसिडले अनि फेरि फर्दर डाइजेस्ट गर्छ क्या।
हजुर।
यसले चाहिँ जुत्ता पाएछ, यसले त यहाँको हिरो रहेछ,
तान्दो रहेछ।
किन गर्दो रहेछ कि चाहिँ यो ब्रिड डिफ्रेन्ट हो होइन। त्यसको नेकमा हेर, अस्ट्रिचको नेक तिम्रो फिदर एकदम कम छ, त्यसको नेकमा फिदर एकदम धेरै छ।
हजुर हजुर हजुर।
कि चाहिँ यो अस्ट्रिचको डिफ्रेन्ट ब्रिड हो, ब्रिड फरक नै हुनसक्छ। कि चाहिँ त्यो अर्को बर्ड हुन्छ नि इमु, इमु त यस्तो नहुन पर्ने है, इमु नै हो।
त्यो तिनवटा तिनवटा औँला छ यसको, यसको दुइटा। यसलाई गोइट्रे भएर रहेछ यसलाई।
अनि यिनीहरू के भएर रहेछ हो कि कहाँ काट्यो त्यसलाई
गोइट्रे त्यो घाँटीमा हुन्छ है। होइन कि यता होइन। अरे हट।
अस्ट्रिचको। ए अँ यार, त लास्ट खतरा देखियो त, गोइटर जस्तो देखियो है, ट्युमर होला क्या त्यो। हो त्यसको चाहिँ आइडी चाहिँ रहेछ है, त्यसको चाहिँ कमसेकम नेकमा, अरू कसैको छैन।
यो सबभन्दा ठुलो होला।
अरूको यस्तो विङ्समा गरेको हुनसक्छ भित्रपट्टि, तर नेकमा गऱ्यो भने त तिनीहरूले प्याकिङ गर्ने चान्स एकदम धेरै हुन्छ एकअर्कालाई टोकेर। अनि यिनीहरूको खुट्टामा चाहिँ जम्मा दुईवटा फिङ्गर हुँदो रहेछ। अहिले देखाएको त्यो सानो कहाँ गयो त्यो, त्यसकोमा चाहिँ तिनवटा थियो।
उता सानो उता तिनटै थियो सबैकोमा। उता त के अरे बाटो ढाकेछ। हो होला।
काम आएको यहाँ चाहिँ यसले खतरा फिल गर्छ अरे। आमा कत्रो परेको यहाँ। यो चाहिँ अस्ट्रिचको एग सेल हो, अनि यो चाहिँ एकदम बलियो हुन्छ।
हजुर अङ्कल। ए हामी त भाग्यौँ अस्ति बाबाको फोन आएको थियो, नगर्दै धन्दा।
यो चाहिँ यहाँको भित्र खाली गरिसकेको अन्डा हो। यहाँ राम्रो स्वयम्भूको चित्र पाउनु भएको रहेछ।
हजुर हजुर।
यो चाहिँ अस्ट्रिचको एग हो, ठुलो हुन्छ।
उता परिरहेको छ अझै कि
अनि अर्को इमु पनि थियो सानो सानो, त्यो तिनवटा फिट, तिनवटा फिङ्गर भएको फिट भएको भनेको चाहिँ के भन्दाखेरि त्यो इमु रहेछ।
अब यहाँ पनि बस्छ होला यसो बच्चाहरू होइन।
इमुको एग चाहिँ यस्तो हुँदो रहेछ कालो कलरको, अनि त्यो पनि खालिएको साइज।
अहिले हामी अस्ट्रिच फार्म, अस्ट्रिच फार्म मजाले।
यसको साइज हेर्दाखेरि अस्ट्रिच र इमुको एगमा धेरै नै डिफ्रेन्स देखिन्छ।
हजुर,
एकदम ठुलो छ एउटा, एउटा सानो छ।
हामी यहीँ भित्रपट्टि बसेछौँ कि
अनि त्यो इमुको साइज पनि आफैमा धेरै सानो थियो नि त।
ल ओके, मजाले हुन्छ।